नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे 2 तले 12 बाई 12 पिलर भएको नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनहरा गोठाटा तेजविनायक चोक नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आनामा बनेको साढे 2 तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 10वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्केटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको नयाँ घर रहेको छ। यदि तपाईँहरू यो आउँदै गरेको दसैँमा नयाँ घर किनेर नयाँ घरमा दसैँ मनाउन चाहनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरू लिन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यो फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा गाडी यतापट्टि मजाले यहाँ पार्किङ गर्न सक्नुहुनेछ। प्लस यो साइडमा पनि यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ भने प्लस हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। सेम माथिको जस्तै भएको कारणले तपाईँलाई मुनिको देखाइन, सिधै माथि देखाउँछु। मुनि यहाँहरूले एउटा लिभिङ रुम प्लस दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको घर रहेको छ। 3 आनामा बनेको 12 बाई 12 पिलर भएको पुर्बी मोडा गरेको घर रहेको छ भने यो फर्स्ट फ्लोर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापो लगाएको पाउन सक्नुहुनेछ भने यो ढोका राम्रो खालको काठको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि कर्नेस डिजाइनहरू लगाएर क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइनहरू लगाएर क्रिम कलर लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले एउटा फराकिलो लिभिङ रुम, 3वटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि प्रत्येक रुममा कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने जाली खाँबाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कमोड फिट गरेर धाराको सामानहरू पनि ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँहरूले भर्याङमा राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ पूजा कोठा अथवा यहाँहरूले स्टोर रुम बनाउन सक्नुहुनेछ। यो बाहिरपट्टि कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम र डाइनिङ रुम चाहिँ दुईटा रुमलाई एउटै नै बनाएको यहाँले पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि यहाँहरूले बेसन बनेको पाउन सक्नुहुनेछ भने माथि भाँडाहरू राख्नको लागि यहाँहरूले राम्रो खालको वाटरप्रुफ काठ युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। पूर्वीपट्टि फर्काएर चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन सेलप यहाँहरूले एल आकारको परदेखि यहाँसम्म नै एकदमै ठुलो बनाएको पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले भाँडाहरू राख्नलाई घरहरू बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो किचन रुम र डाइनिङ हल चाहिँ निकै नै फराकिलो यहाँले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू यहाँले राम्रो खालको ब्रान्डेड कम्पनीको फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि हात धुने बेसन रहेको छ भने यहाँ माथि मिररहरू राखेर राम्रो आकर्षक देखिने डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई मास्टर बेडरुमको दृश्य देखाउन गएका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ यहाँहरूले। यतापट्टि यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। एट्याच टोयलेट बाथरुममा यहाँहरूले कम्बोर्ड फिट गरेर राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। काठमाडौँ गोठाटार तेजविनायक चोकतिर राम्रो खालको पुर्बी मोडा गरेको घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। बाहिरपट्टि कौसी यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले त्यस्तो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, माथि यहाँहरूले छत निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पाउन सक्नुहुनेछ। प्लस 1000 लिटरको दुईवटा ट्याङ्की, फिल्टर भेसल पाउन सक्नुहुनेछ। उतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनहरा गोठाटार तेजविनायक चोक नजिकै रहेको छ। 3 आनामा बनेको साढे 2 तले 12 बाई 12 पिलर भएको नयाँ हालसालै फिनिसिङ भएको घर रहेको छ भने पुर्बी मोडा गरेको 13 फिटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले राम्रो खालको मोडुलर किचनहरू बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 63 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।